म चाहिँ कन्टिन्यू कामतिर गइरहेको छु होइन। आज चाहिँ सबैजना सँगै भइएछ है एकैचोटि। यहाँ फाल्दैन भङभङ, यहाँदेखि म फालिदिन्छु।
चालु होइन।
कोदो खाना केटा कोदो।
पछि खाँदा पनि चिन्नु देखेन त। बस्ने अनि जहिले यही छ त कोदोको गाउँ। ल ल।
ल खाजा खाइसक्यौँ है हामीले चाहिँ अब।
ढुकुर मरेन।
ढुकुर साथीहरू। खोला माछा मार्नु। अब लास्टै थकाइ लागेको छ, एकदमै थकाइ लागिरहेछ। यस्तो बोल्न पनि मन लागिरहेको छैन कि, धेरै काम भएर। शर्मिला ल, म चाहिँ कन्टिन्यू कामतिर गइरहेको छु होइन। हिजोदेखि चाहिँ हामीले घर भत्काउन थालेका छौँ। अनि हेलो हाई सेवा है, सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग प्रोडक्ट नेपालको इस्टमा। म अनिल राई होइन, डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ फेरि नयाँ ब्लग नयाँ भिडियोको साथमा चाहिँ म होइन आइसकेको छु। आशा छ तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। भर्खरै खाना खाएको, कस्तो ठ्यास ठ्यास भएछ, धेरै खाइसक्यो कि यत्रो भएको छ बुढी पनि। अनि घर भत्काइसकेको छैन हामीले, अब आज चाहिँ सकिन्छ कि। अनि गाउँघरमा यसो रोजगार पाएको बेला गरौँ भनेर म चाहिँ काम गरेर गइरहेको छु। अनि काम यस धेरैजना गर्दाखेरि एकदमै रमाइलो हुन्छ कि, गफसफ हुन्छ यताउति। काम गाह्रो भए पनि काम गरे जस्तै हुँदैन ग्रुपमा काम गर्दा चाहिँ। अनि त्यही हो साथीहरू है, अब तपाईँहरूले फेरि पनि हेरेर एकदमै सुरुदेखि अन्तिमसम्म साथ दिनुपर्नेछ है त। जाऊ हौ साथी हो। कसको गोल हौ? ल साथीहरू, हामी चाहिँ भेला हुँदै हुँदै जाँदैछौँ हाम्रो काम गर्ने टिम। आज चाहिँ सबैजना सँगै भइएछ है एकैचोटि। रमाइलो दाइ कसम यार, लास्टै मेहनत थियो। हो सिसन पानी लिएर आइज है। ए मैले ल्याउँदो रहेछ केटाले।
मैले 5 कि त तेल किन्ने पहिले ल्याउनु परेन।
हेर्नु न।
खासै धेर त छैन होला। 1,10,000मा पो दिएको रहेछ त।
ल हामी चाहिँ आइसकेको छौँ साथीहरू। हिजो हामीले चाहिँ कति भत्काइएछ हेर्नुहोस्, यति भत्काइएछ है। यतातिर ढुङ्गा काठहरू सबै रहेछ, यतातिर छ। हाम्रो टिम चाहिँ सबैजना 7जना छौँ है।
आउनु पनि ढिलो।
मुनिताल त गाह्रो धेरै हुन्छ त ढुङ्गा।
गाह्रो उति नै हो नि मुनि त भित्र एउटा डिल्की हालेको त्यसै नै बेल्छ धेरै।
कोदालीहरू त खोर्सिँदै गर्नुपर्छ।
ए कोदाली त गिर्ती हो भरैतिर।
यहाँ फाल्दैन भङ भङ, यहाँदेखि म फालिदिन्छु है, छिटो हुन्छ। भङ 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 फाल न।
होइन, आनन्दै हुन्छ ल।
पङ्ग्ली हुन्छ ल दुईजना खेल्दै।
मारुवाङ सुन्नीमा।
केटा।
अध्यक्षज्यू, अध्यक्षज्यू, आहा, सचिवज्यू, सचिवज्यू, अध्यक्षज्यूले दिनुभयो त।
मलाई केटा म अलिक।
यही त हेपलेर ए बन्दुक यो गाह्रो भत्काउँदा यतै समाउँदा लैजाउँ सजिलो हुन्छ। निकाल तिनीहरू उता।
सेतो पानी खानु पर्यो।
यो मिठो रहेछ भिरालो त है।
एकदम मिठो छ।
भिरालु
यो माग्नु गयो बिरालो।
हो।
त्यो रामसिंह बुढोले तिन चार ढोको ल्यायो होला।
कहाँको बन्दुक यो चाहिँ मिठो रहेछ हौ।
अनि टारको सब सिसानीको खाजा बाह्र बजे गएपछि सुँगुरलाई
राति हो खालि टङ्की टङ्काटेर सुनिरहेको।
मनिराजले
कसले?
दुई तिन ढोका हालेको रहेछ मनिराजले
न खाऊ न।
के भन्छ भाइ,
आमाको दुधै पर
काँडा पसेर त्यस्तो हुन्छ गाउँको भनेको चाहिँ।
यस्तो खाने क्या
मेरो पनि यहाँ पल्टियो।
काँडा पस्ने खानै भएन।
अरूलाई। नमस्कार, कोदो र गाउँ कि गाउँमा चाहिँ
चुपचाप खान दिए भात। खान्छ खाँदैन पनि।
कोदो गाउने होइन, चिन्दैछ नि।
कोदो खान केटा कोदो।
बढिलो पनि।
कोदो गाउँ हो यो।
दिनै पछि खाएर पनि चिन्नु देखेन त। बस्ने अनि जहिले यही हो त कोदो र गाउँ।
ल खाजा खाइसक्यौँ है हामीले चाहिँ अब।
के कराउँछ नि लामा लामाले।
त्यो उमा चाहिँ हुन्छ हौ, तल्लोमा चाहिँ।
त्यहाँनिर
जाउँ न अनि भाउजू।
त्यो कार्यक्रम पनि सकियो है।
अब फेरि खाजा खाइसक्यौँ है। खाजा हाम्रो यस्तै हुन्छ, हेरिहाल्नु भयो है। 5-6 खालको खाजा हुन्छ, इस्कुस पिरालु। आज चाहिँ मकै भटमास चाहिँ थिएन, कोदाको रोटी सोटीहरू। गाउँमा बस्नुको मजा आनन्द छुट्टै छ क्या। सकेपछि झ्याप थापेर घुम्नु जानुपर्छ भोजपुर बजार होइन।
यो लाउनु पर्यो भनेर क्या।
ए हो त, लाउनु नि अब त जाडो हुन्छ।
आमा म यहाँ हेर त, यो अलिक लाउँ भनेको ए भिडियो पो बनाउँदैछ को।
हुन्छ सबै यस्तै त।
बहिनी दिएन।
अलिक भाँचिएपछि मात्रै है, धुनु पनि मजा आउँछ नि।
एकैचोटि तल हुर्काउँ न, सजिलो हुन्छ, ए छिटो हुन्छ क्या। टुई टुई उता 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 पारेर
अझै मुनि।
त्यो रवि चलाउन, म त्यो सानो चलाउँछु, मेरै चलाउँछु।
हामी यो
उता फाल्दैन नु अरे।
फटाफट गरेर एक घन्टामा के गरी फेकेर त्यता माथि माथि गऱ्यो भने हामीले पकायो भने बनाउनु पाइएन भने होइन। भित्रको घरहरू चाहिँ देखाइदिनु पऱ्यो सबै। उता त्यत्रो धेरै माटो थुप्रेको भनेको पहिलाकै माटो थियो कि भित्र याद गर्नुभएको थिएन होला। पहिला यो भित्ता झरेर डल्लै खोलेको थियो। याद साद छैन है, मलाई घर भत्काउनु खेतालेको हो।
ल गाइजहरू साथीहरू है, अब चाहिँ भने हाम्रो यहाँ काम सकिएको छ, भत्काउने काम। घर यहाँ ठुलो पुरानो 1000 वर्ष पुरानो घर थियो है, हामीले चाहिँ भत्काएर पुरै।
पनि अझै
हाम्रो बाउले जस्तै भन्नेछ त अनि।
कहिले?
होइन, पहिले त माथि खेल्दैन थियो र त्यो मायाको बोटमा जति त्यहाँ खेल्दा अरे। त त्यो भित्री भाग 10 फुट होला अनि ए लम्बाइ 20 फुट होला।
ल ढुङ्गाहरू यो
दिन
मेन्टेन गरिसक्नु।
सञ्जीवीको जत्रो
अरू सब
ढुकुर सिसनकोमा
होइन, माइलाले बाटेको
बेल्चा त आफ्नो आफ्नो लाने नि अब के। ए कहिलेदेखि
झरेको माटो फ्याँकिदियो र त्यहाँ राखेको बेल्चा नि कहाँ जान्छ त?
ल जाउँ न
ए अँ साथीहरूको
हड्डीवाला वन तरुल माग्दा पनि पाइएन।
बन्धु रे, त्यो पल्लोपट्टिको नि बोक्न सिसनको सम्म
यो
होइन, परको
सक्छ त यसले? अनि सक्छ।
जम्मै त रविले भनेको सक्छ, त्यो महिलाले झारिदिन्छ भने।
सकिहाल्छ नि।
जाऊ है, जाऊ है घर आया आया।
त्यसो पुऱ्याएर आऊ है, म एकछिन।
ल ल ल आउनु है जाऊ।
ल हामीले चाहिँ घर भत्काउने काम चाहिँ सकेका छौँ है। घर भत्काउने काम सकेर हामी चाहिँ आज अलिक चाँडै सक्यौँ। अनि सबैजना ए परात सिसनलाई दिइराख न, मान्छेले टिपी लान्छ हौ। अरे के भन्दैछ दाजु?
भोलि र पर्सि खोला अरे।
खोला माछा मार्नु? ल म चाहिँ भोलि कता जाउँ, सामान पो झारिदिनुपर्छ कि के हो? ल जाउँ हामी, लु बसेको कान्छ हामी गएको।
म पहिला पनि
कहाँ तरुल खानु चाहिँ? ए सपरासकोमा
तल।
तेरो सुँगुर पत्कर लाउने बेला भएछ कान्छ।
मेरो
ए सञ्जीवीको त दाजु नि है भाइ, टक टक नगर्न फेरि त्यस्तो। लु बस्ला, ए जाला कान्छ, छिटो है कान्छ।
भोलि र पर्सि र छैन।
ल ल यताबाट जाने होला रवि, हो यताबाट गयो निस्किरे दाजु, यता घुम्दै जानु पऱ्यो। ल साथीहरू म चाहिँ घर आइपुगेँ है। अब लास्टै थकाइ लागेको छ। हजुर बिदा भन्दा नि सकेर आएको त्यहाँमा।
सक्यौ पो।
अँ
तिमीहरू त टक्कर है लु,
टक्कर
छिनमै घर कि टक्कर।
ज्यानलाई नै मार्का पर्ने गरी काम गरिँदैछ कि के हो साह्रै, ज्यानलाई मार्का पर्ने गरी काम गरिँदैछ कि के हो। बोल्नै पनि मन लाग्दै छैन, बोल्नै मन लाग्दै छैन हौ पाटाहरू दुखेर।
अनि बिस्तारै गर्दा हुन्छ कि
पनि आइपुग्नु भयो र नि। जयकुमार दाजुहरू पनि दाउरा जानुभएको रहेछ।
जाउलेपा जाउलेमा मैले भेटाइदिएको उनीहरू ऊ माथि पुगिसक्यो बाखो र म चाहिँ यहीँ।
जयकुमार दाजु कता के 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 के।
ल ल ल, अनि
एक बोरा चाहिँ दाउन।
धाउन मेरो चल्ला नै तिनवटा आज दुबी मरेछ, त्यो यहाँबाट लगेको भुस त खाँदैछ नि त।
हस् के ल ल दाइमा राम्रोसँग जानुहोस् है दाइमा।
अनि राम्रोसँग त पर मेरो वस्तुलाई घाँस पनि काटी अझै अहिले दिइराखेको, फेरि दिइराखेर मेरो बुढोलाई यहाँ रक्सी पनि लाँदैछु।
हस् हस् हस्
मेरो बुढो अरूले चाटेको, बुढाले काटेको, आफ्नो बुढै जित्छ। आफ्नो बुढा भनेको बुढा बल्ल बल्ल।
साथीहरू म चाहिँ घर आइसकेको छु होइन। अनि अब आजको भिडियो पनि सक्नु पर्ला, एकदमै थकाइ लागिरहेछ, यस्तो बोल्न पनि मन लागिरहेको छैन कि, धेरै काम भएर लुगा फाल्दा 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 धुलोले त्यस्तै पैसा कमाउनु गाह्रो पर्दो रहेछ हौ, गाह्रो पर्छ भन्ने त थाहै थियो, तर आज लास्टै साह्रो पऱ्यो कि। अनि तपाईँहरूले सुरुदेखि अहिलेसम्म एकदम हेरेर मिठो साथ दिनुभयो होइन, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर एकदमै रमाइलो गर्नु होला है। रमाइलो गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनिल बिदा हुन चाहन्छु। Bye bye.